विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, कुलमान घिसिङको बहिर्गमन सँगसँगै सरकारले निमित्त कार्यकारीको रूपमा लेखनाथ कोइरालालाई नियुक्त गरेको छ। अझै पनि कुलमानको विदाईपछि पनि जनताहरू कुलमानको पक्षमा देखिएका छन्। कुलमान घिसिङ पुनर्नियुक्ति हुनुपर्छ भन्ने आवाज चौतर्फी रूपमा गुन्जिरहेको छ। के कुलमानभन्दा अर्को राम्रो व्यक्ति आउन सक्दैन त? अथवा कुलमानकै माग किन बढ्यो त? अथवा जनता कुलमानकै लागि किन आज आवाज बुलन्द गरिरहेका छन् त? आज समग्र रूपमा कुलमान घिसिङको बारेमा युवराज खतिवड़ाको र वामदेव गौतम प्रकरणलाई केन्द्रमा राखेर आज हामी बहस गर्दैछौँ। बहसको लागि हाम्रो बीचमा पूर्व जलस्रोत मन्त्री दीपक ज्ञवाली हुनुहुन्छ। सरलाई नमस्कार। त्यसो भए नेपाल अझै पनि विद्युतमा आत्मनिर्भर छैन।
नबिर्साउन। कहाँबाट छ? तपाईँ एक तिहाईदेखि आधा बिजुली चाहिँ मुगलाइन सभाबाट ल्याउनुहुन्छ नि आत्मनिर्भर भन्ने तपाईँले। उसले भोलि स्विच अफ गर्यो भनेदेखि नाकाबन्दी जस्तै टाइम आउँछ कि आउँदैन? रणनीतिक हिसाबले यो ठिक हो।
प्राधिकरण लाइन विस्तार गर्नको लागि कुलमानले धेरै भूमिका खेल्न सक्थे भन्ने पनि हेरिन्छ नि सर।
अच्छा, यहाँ हेर्नुहोस्, प्राधिकरणले गर्नुपर्ने लाइन विस्तारमा कुलमानले को काम चाहिँ एकदम असन्तुष्ट छ होइन, सन्तोषयुक्त छैन होइन। उनले गर्नुपर्ने दुई तिनवटा काम चाहिँ यो प्रसारण लाइन विस्तार खासै कुनै पनि भएको छैन।
बङ्गलादेशसँग हामीले बिजुली बेच्छौँ भनेर भन्नुभएको थियो
होइन भने खै लाइन बन्यो त, गयो त बिजुली कहाँबाट पठाउने? माधव नेपालले भने जस्तै सेटेलाइटबाट पठाउने, कहाँबाट आउँछ? भारतले दिन्छ, कहाँबाट दिन्छ? त्यो भन्नु एउटा कुरा हो। बङ्गलादेशलाई मात्रै किन, बर्मालाई बेच्छु पाकिस्तानलाई बेच्छु भनिदिनुहोस् न, जे पाए त्यही भन्ने कसरी जान्छ? भारतले नदिकन अनुमति कसरी हुन्छ त्यहाँ होइन? त्यो नचाहिने कुरो, त्यो त्यताबाट नजाउँ होइन। नेपालभित्र नेपाली निजी क्षेत्रले गरेको उत्पादन जोड्ने लाइन समेत बनाइदिनु भएन 4 वर्ष कार्यकालमा। तामाकोसी उहिले आउनुपर्ने, महिनौँ अगाडि आउनुपर्ने तामाकोसी, वर्षौँ अगाडि आउनुपर्ने तामाकोसी, ल 5 वर्ष अगाडि त भूकम्पले अलिकति क्षय गर्यो, तर भूकम्पले क्षय गरेको चरीकोट बजार अहिले पुरा उठिसक्यो। ती तामाकोसी नजिकै त छन् त्यो, त तामाकोसी किन आएन अहिलेसम्म? कुलमानको कार्य 4 वर्ष कार्यकालमा त आइसक्नुपर्ने तामाकोसी किन आएन त? यो पनि प्रश्न गर्नु पऱ्यो नि त होइन। एकैचोटि चाहिँ नि यो भजमन कुलमान भन्दै गएर बस्न चाहिँ नि कमसेकम हामीहरू जस्तोले चाहिँ मिल्दैन। अब तपाईँहरू त अब पत्रकारहरू यो गर्नुहुन्छ। मोदी कहाँबाट सुक्खा समयमा जाडोको समयमा सबभन्दा बढी माग भएकोमा 50% सम्म तपाईँ हामीले खर्च गरेको बिजुली यो मोदी कहाँबाट आइरहेछ है। त्यो ल्याउनुमा त्यो मुजफ्फरपुर लाइन चाहिँ जिम्मेवार छ। त्यो न डिजाइन गर्नुमा, न बनाउनुमा, न त्यसलाई चालु गर्नुमा कुलमानको कुनै हात छ। पहिलो कुरो त त्यो नबिर्सौँ है। त्यसमा अलिकति श्रेय दिन पर्ने हो भने अगाडिका चाहिने मन्त्रीहरू, अगाडिका एमडीहरू, अगाडिका चाहिने पूर्व चाहिने प्रधानमन्त्री सुशील कोइराला लगायतलाई जान्छ क्या। यो हामीले धेरैचोटि भोगिसकेका कुराहरू हुन् क्या।
थिएन
यो चाहिँ नि मेरै पालामा पनि एउटा 5 मेगावाटको चाहिँ नि हामीले बेच्ने, हामीसित बढी बिजुली थियो, त्यो मेरो टाइममा, त्यो 18 वर्ष अगाडि कुरो हो। योजनाहरू अब मैले केही नगरेका योजना बनाएकाहरू त्यो कालीगण्डकी जर्मनहरूले बनाएका यी योजनाहरू लाइनमा आए क्या है। त्यसले गर्दाखेरि लोड सेडिङ खासै थिएन, जाडोमा आधा घन्टा मुस्किलले यस्तै 1 घन्टा हुन्थ्यो होला होइन, तर अरू बेला थिएन। हामीसित बढी बिजुली थियो। 5 मेगावाट बेच्छु भन्दाखेरि चाहिँ नि सबै एग्री भइसकेको थियो। भारतका चाहिँ नि त्यो central electricity authority, central water commission सबैसित एग्री भइसकेको, लैन्चहरूले ड्याममा लास्ट मिनटमा रोकिदियो। अब प्राधिकरण त 15-16 को चाहिँ नि नाफा, त्यो मूल्य वृद्धिले नै नाफामा गइसकेको थियो होइन। यो व्यवस्थापन चुस्त पारेर होइन, सरकारले भाउ बढाइदिएर बिजुलीको। अब भाउ बढाइदिएपछि त स्वतः नाफामा जान्छ नि होइन।
सरकारले भाउ।
तपाईँले 5 रुपियाँमा किनेको चिज भोलि 10 रुपियाँमा किन्नु पऱ्यो भने त साउलाई त स्वतः नाफा भएन होइन। त त्यो चाहिँ त उसले चुस्त व्यवस्थापन गरेर राम्रो सामान दिएर यो त होइन नि है। त त्यति नाफामा गइसकेको प्राधिकरणलाई अस्ति गएर फेरि 19-20 मा होइन, सन् 19-20 मा अस्ति यो अहिले नियमन आयोग नयाँ बनाएको छ, त्यसले सबभन्दा ठुलो अपराध गरेको, यो नयाँ बनाएको संस्थानले गरेको अपराध भन्छु म क्या। कुलमान आए, आफ्नो टाइममा काम गरे, नाम कमाए, गए, अब तिनलाई माथि अप्पर हाउसमा लग्यो।
उनको पुनर्नियुक्तिको पक्षमा सर पनि हुनुहुन्न होइन सर?
म छैन, किनभने अरू कुलमान जन्मिनुमा किन रोक लगाएको त? किन भोलि अरू कुलमान, अरू युवाहरू छैनन् जो चाहिँ नेतृत्व पायो भने देखाउन सक्ने खुबी हुने, यत्रो चाहिँ नि 12,000 कर्मचारी होइन, प्रमाणित भयो, काम गर्यो, धन्यवाद, thank you very much, अब जानुहोस्, अब पार्टी खोल्नुहोस्, नेता बन्नुहोस्, मन्त्री बन्नुहोस्, जे जे उहाँको अब आकाङ्क्षा होला त्यहाँ जानु पऱ्यो।
तर कुलमान प्रमाणित हो भनेर भनेका छ नि त जनताहरूले।
सधैँ त्यही ठाउँमा बसिरहनुपर्छ भन्ने त कहाँ छ नियम? अरूले काम गर्न पाउने चान्स पाउनु पऱ्यो कि परेन? अरूलाई
होइन, अहिले कसरी पनि हेरिएको छ भनेपछि प्रधानमन्त्री 2 कार्यकाल हुने, 4 पटक 5 पटकसम्म पनि हुन सक्ने, राष्ट्रपति रिपिट हुने, एउटा राम्रो काम क्षमतावान कर्मचारी कुलमान घिसिङ किन नहुने भन्ने पनि त छ नि, त्यो कोणबाट हेरिन्छ नि।
ए त्यसो भने त तपाईँले एउटा सचिवले राम्रो काम गर्यो भनेदेखि नियमै मिचेर चाहिँ उसलाई चाहिँ पुनः फेरि सचिवमा चाहिँ यो के अरे 60 वर्ष नागे पनि उसलाई चाहिँ पुनर्नियुक्ति गरेर बनाइरहनु पर्ने होइन।
तर संविधानले त रोक्ने रहेनछ नि त।
संविधानले रोकोस् नरोकोस् अर्कै कुरो हो, त्यहाँ तल पनि त अरू तयार छन् नि त, उनले चान्स नपाउने।
दीपक गेवाली सरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद बोलाउनु भयो।
अब पछिल्लो समय नेपालको राजनीतिमा उतार चढाव देखिरहेको छ। कहिले वामदेवको प्रकरण, कहिले युवराज खतिवडाको, कहिले कुलमानको। युवराज खतिवडालाई फेरि प्रधानमन्त्रीले विशेष आर्थिक सल्लाहकारको रूपमा नियुक्त गर्नुभएको छ। यसलाई कसरी हेर्ने सर? मन्त्रीबाट राजीनामा दिइसकेका व्यक्ति
अच्छा, अब यसरी हेरौँ न, व्यक्तिको हिसाबले यो तिनटै चाहिँ नि आफ्नो हिसाबले काबिल व्यक्ति हुन्, आफ्नो आफ्नो हिसाबले उनीहरूको आफ्नो योगदान आफ्नो आफ्नो ठाउँमा छ। तर यसले व्यक्तिभन्दा पनि यो चाहिँ यो व्यवस्था, यो लोकतन्त्रकै चाहिँ नि बारे अलिकति समस्या देखायो यसले है। अब भनौँ, अब युवराजीको कुरो गरौँ होइन। अब प्रधानमन्त्रीले जसलाई चाहन्छन् उनीबाट चलाउने हो अर्थ मन्त्रालय अनि जस्ता जस्ता मन्त्रालय। अब पार्टीभित्र उहाँका चाहिँ नि त्यो प्रधानमन्त्रीले चलाउनु त अल्ति विशेष गरेर गएर आखिरीमा त प्रधानमन्त्रीकै जिम्मेवारी हो, श्रेय पनि उनलाई जान्छ, दोष पनि उनलाई जान्छ होइन।
प्रधानमन्त्रीको अनुकूलमा हुनु पर्यो।
त उनले चलाउने हो। अब उनको पार्टीभित्र त्यहाँ के नमिल्या छ त्यो आफ्नो ठाउँमा हो। फेरि युवराजी पार्टीको मान्छे पनि खासै होइन, त्यो बाहिरको टेक्नोक्राट हुनुहुन्छ, उहाँ चुनाव जितेर आएको पनि होइन, होइन। त यसले के देखायो भनेदेखि अब मैले हेर्ने फेरि यो तपाईँहरूलाई दर्शकहरूलाई क्लियर गर्नुपर्छ, म काङ्ग्रेस पनि होइन, कम्युनिस्ट पनि होइन है, म त घोषित राजसंस्थावादी हो। त्यसैले हामीहरू त फुटपाथमा बसेर तमासा हेर्ने हो, त्यसैले फुटपाथबाट हेर्दा के देखिन्छ है। अब उहाँले विश्वास गरेको मान्छे ल्याउनलाई यो व्यवस्थाले किन यस्तो अडचन पार्यो, पहिलो कुरा त त्यो है। यसले पार्टीभित्र नै अरू मान्छे छैनन् त भन्ने पनि देखायो। उहाँले विश्वास गर्न सक्ने अर्थ मन्त्रालय चलाउने पार्टीभित्र मान्छे रहन्छ त भन्ने त देखायो त्यो। अब यो समस्या त हो नि एउटा,
योग्य व्यक्ति कोही रहेनछ भन्ने त प्रश्न भयो नि त अहिले हामीलाई।
उहाँले विश्वास गर्ने योग्य व्यक्ति रहन्छ भनेपछि त यो त समस्या आयो नि त। त्यहाँ होला नि, त्यहाँ पक्कै पनि कति होला नि, त्योभन्दा अगाडि अर्थमन्त्री भएका चलाएकाहरू पनि छन् त्यहाँ होइन। तर उहाँले विश्वास गर्न नसक्ने रहेछन् त्यहाँ। यहाँ पार्टीको त्यो दुई टाउके संरचना जुन अहिले छ त्यसले विश्वास गर्न नसक्ने रहेछ है। यो एउटा समस्या भयो। अब दोस्रो समस्या र यो अहिले युवराजीको हकमा भन्नै पर्छ, उहाँलाई अहिले सल्लाहकार मन्त्री सरहको भनेर नियुक्त गरिएको छ होइन।
मन्त्रीकै सुविधामा
सुविधा छोड्नुहोस्, त्यो त त्यो ठुलो कुरो होइन होइन। तर उहाँलाई जुन मन्त्री सरहको पावर दिएर चाहिँ नि अहिले नियुक्त गरिएको छ है, यसले के देखाउँछ भनेदेखि चाहिँ नि अब प्रधानमन्त्रीले अहिले त अर्थ मन्त्रालय आफै राख्नु भएको छ होइन, भोलि उहाँले कसैलाई अर्थमन्त्री बनाउनु भयो भने पनि त्यो बुखाइचा हुन्छ। किन प्रधानमन्त्रीको कानमा सबभन्दा पहिले को पुग्न सक्छ भन्दाखेरि त अब युवराजी नै पुग्नुहुन्छ। सो वास्तवमा अर्थमन्त्री चाहिँ उहाँ, तर एउटा बुखाचा अर्थमन्त्री चाहिँ नि छानिएर नियमअनुसार सांसद भएको होइन आउने भने। अब त्यसले के देखाउँछ भनेदेखि यो व्यवस्था नै चाहिँ कस्तो रहेछ त कि किचन क्याबिनेटले, जसलाई किचन क्याबिनेट भन्छ नि, एउटा चाहिँ मण्डली होइन, उहाँको भित्री मण्डली जो निर्वाचित होइनन् होइन, जो चाहिँ निले शपथ खाएका छैनन् सार्वजनिक रूपमा संविधान पालन गर्छु यो गर्छु भन्ने, उनीहरूले नै त्यो किचन क्याबिनेटले, वास्तविक क्याबिनेटभन्दा किचन क्याबिनेटले चलाउने भयो होइन। भनेपछि यो टिके प्रथामा गयो नि त। राजालाई त खुब गाली गर्थे, टिकेहरू ल्याए भनेर गर्थे, मलाई पनि टिके भनेको छन् होइन। त्यसैले मैले यो अहिले सम्झिनु पऱ्यो क्या कि अहिले त पुरै टिके प्रथाबाट चल्ने भयो यो। अब किचन क्याबिनेट भएर प्रधानमन्त्री मात्रै होइन, राष्ट्रपतिले पनि त्यसै गरी चलाउन लाग्नु भएको छ अहिले होइन। 101 वरिष्ठ सल्लाहकार राख्नु राष्ट्रपतिलाई किन जरुरी हो? प्रधानमन्त्री नै हो उहाँको सल्लाहकार एक मात्र संविधानले चिनेको होइन। त त्यसैले यो अहिले युवराजीको हकमा चाहिँ यसले यो सङ्केत गरेको चाहिँ नि प्रवृत्ति यो हो कि यो खतरनाक प्रवृत्ति हो। अब अर्को
वामदेव गौतमको कुरा छ।
अब वामदेव
चुनाव हारेको व्यक्तिलाई किन ल्याउने भन्ने कुरा पनि उठिरहेको छ नि सर, तीव्र आलोचना भइरहेको छ।
एकदम यो एकदम सही कुरो हो, किन भनेदेखि
कुलमान ल्याउनु पर्नेमा वामदेव गौतमले ल्यायो सरकारले भन्ने आलोचना पनि छ एकतर्फीबाट।
ल्याएको कुलमानलाई बरु ल्याएको भए हुन्थ्यो होइन, किन उनी विज्ञ, अब त्यहाँ विज्ञ ल्याउनु पर्ने भनेको छ क्यार होइन त्यो अप्पर हाउसमा।
अपर हाउस
अब कुलमान त विज्ञ पनि हुन्, वामदेवभन्दा सायद धेरै नै पपुलर छन् होला अहिले होइन। उनले अहिले जनमतमा दुईटालाई राख्यो भने सायद कुलमानले नै बढी भोट पाउलान् वामदेवभन्दा है। त वामदेव चुनाव हारेको मान्छेलाई ल्याउनु भनेको योभन्दा अगाडि नारायण काजीलाई पनि ल्याए, यो त भोटरको सरासर अपमान हो कि होइन? तैँले जसुकै भोट गर, तैँले तिरस्कार गरेको, तैँले नपत्याएको मान्छेलाई हामी ल्याउँछौँ, तँ को होस् भनेर भोटरलाई भने हो कि होइन? त भनेपछि यसले पनि त व्यवस्थालाई चाहिँ नराम्रो रूपमा चित्रण गरिदियो नि त।
जनमतको ठाडो अपमान हो,
जनमतको ठाडो अपमान, भोटरको अपमान सबभन्दा ठुलो त यो हो क्या, होइन? भनेपछि यो भोट किन हाल्ने, जिनले जे पाए त्यो जसलाई पाए त्यसलाई ल्याउने रहेछन्। भाइ किन गरेको थियो, होइन?
करोडौँ खर्च किन गर्ने?
अब अर्कै कुनै विज्ञलाई ल्याएको भए, कुलमानले ल्याएको भए त्यो बोल्ने ठाउँ हुँदैन त्यहाँ है। तर अब वामदेव भनेको त कुनै विज्ञ पनि त होइनन् नि, उनको विज्ञता के, पार्टी फुटाउने, अनि पार्टी फुटाएर चाहिँ नि त्यसपछि चाहिँ कुकुरले दुम लुकाएर फेरि फर्किया जस्तै फर्केर फेरि उही पार्टीमा आउने, होइन? पछि के हो त उनको विज्ञता? अब पार्टीभित्र उनले कति लठैत पाल्न सक्छन्, कति के गर्न सक्छन् त्यो छोडिदिउँ, त्यो हामीलाई चासोको विषय नभएको कुरा हो है। तर यसले चाहिँ नि अस्थिरता चाहिँ निम्ति आयो क्या, व्यवस्थालाई नै प्रश्न चिन्हमा पारेर यसले चाहिँ नि संविधान, यो संविधानको संरचना र यो लोकतन्त्रको व्यवस्थालाई नै एकदम ठुलो प्रश्न चिन्ह चाहिँ यसले ल्यायो क्या।
अब अहिले वामदेव गौतमलाई राष्ट्रिय सभागृहमा ल्याउनको लागि ढिलासुस्ती भइरहेको अथवा राष्ट्रपति समक्ष सिफारिस नभएको, यसलाई कसरी हेर्ने हुन्छ?
यसलाई कसरी हेरिन्छ भने अब वामदेवको आकाङ्क्षा उनले बोलिसकेका छन् क्या, उनले नबोलेको भए ऊ भए अब नारायण काजीले चाहिँ नि अब म प्रधानमन्त्री नै हुन्छु, अर्थ मन्त्रालय चलाउँछु त भनेको छैनन्, आए आउन नहुने मान्छे हुन्, चुनाव हारेका आए, त्यतिसम्म त क्षम्य हुन्थ्यो। तर वामदेव त होइन, म त अब गृहमन्त्री दिँदा पनि म लिन, मलाई अर्थ मन्त्रालय चलाउनुपर्छ र मैले भने जस्तो गरेर अर्थ मन्त्रालय म चलाउँछु, मैले भने जस्तो बजेट ल्याउँछु भनेपछि त यो त ठाडै प्रधानमन्त्रीलाई चुनौती हो नि, प्रधानमन्त्री लगायत पार्टी अरू मन्त्री सबैलाई चुनौती हो क्या। त्यसैले यसले के गर्यो भने यो चाहिँ अस्थिरता निम्तायो, यसले चाहिँ राम्रै अस्थिरता निम्ति आयो। अब अप्ठ्यारो के भने उनी चाहिँ नि म त्यसै चाहिँ जाने होइन, म चाहिँ नि प्रधानमन्त्री या अर्थमन्त्री नै हुन जाने हो भनेर न भनेका छन् उनले, चुनाव
चुनावको बेला त उहाँले प्रधानमन्त्री नै हुन्छु भनेर प्रचार गर्नुभएको थियो।
भनेका छन्। त्यसपछि पनि यो बिचमा रडाको हुँदाखेरि पनि त उनले त्यही भनेका हुन् नि, म त प्रधानमन्त्री हुन जाने, मेरो पालो, अब सबै मेरा समकक्षीहरू प्रधानमन्त्री हुन पाइसके, झलनाथ, माधव नेपाल, अब त्यो अनेक होइन, त मेरो पालो अब भन्ने उहाँको जुन महत्त्वाकांक्षा छ चुनाव हारे पनि, त यसले त व्यवस्थालाई त अस्थिर पार्यो अब त राम्रैसँग।
अब चुनाव हारेको व्यक्तिलाई बहिष्कार गर्नुपर्ने ठाउँमा उल्टै प्रधानमन्त्री लेभलका व्यक्तिहरूले चुनाव हारेका, टेक्निकल्ली हारेकोलाई केही फरक पर्दैन, उहाँ आउनुपर्छ भन्ने जस्ता किसिमका अभिव्यक्ति आयो नि त माधव कुमार नेपालकै कुरा गर्दा।
अब यसलाई यसरी हो, यसले के देखायो भने माधव नेपालले त चुनाव दुई दुई ठाउँमा हारे मान्छेलाई ल्याएर प्रधानमन्त्री बनायो नि, र सबभन्दा लामो प्रधानमन्त्री खाने अब ओली पछिको उनै भए होइन, अहिलेसम्म त झन्डै 2 वर्ष खाए, 1 वर्ष त कम्प्लिट सस्पेन्सनमै खाए होइन। त यसले के देखाउँछ भनेदेखि चाहिँ नि अब उहाँहरूको आन्तरिक पार्टीभित्रको बाध्यता के छ त्यो उहाँहरू नै जानुन् होइन। तर यसले के देखाउँछ भने यो पार्टीगत व्यवस्था पार्टी चल्ने अनुसार चाहिँ चलेर रहन्छ, व्यक्तिगत लहर, व्यक्तिगत चाहिने महत्त्वाकांक्षा इत्यादिमा नेताहरू मठाधीश भन्छु म यिनीहरूलाई, पार्टीका मठाधीश होइन, यिनीहरूको चाहनामा पार्टी भनेर बाँकी कार्यकर्ता त रैती नै भइहाल्यो, रैतान है, त पार्टी नै कठपुतली जस्तो गरेर चल्दो रहेछ भन्ने त यसले प्रमाणित गर्यो नि। अब त यसबाट लुक्ने ठाउँै छैन। लोकतन्त्र भनेर ठुल्ठुला चाहिने कुरा गरे पनि यसले देखायो क्या।
अब सरकार आलोचित त थियो थियो, झन् त्यसमाथि झन् आलोचना थपिएको हो अहिलेको परिस्थितिलाई हेर्दाखेरि।
यो त हो। अब यो त भ्रष्टाचार छ, धेरै कुरा छन् नि, अब काम गर्न नसकेको, यही अहिले कोभिडको उसमा चाहिँ नि अर्थतन्त्र धराशय भएको, यो धेरै कुरा छन् है। त यसमा अझ के थप सङ्कट आइलाग्यो भने विश्वासको सङ्कट आइलाग्यो अब त। र उहाँहरू बिचबिचमा विश्वासको सङ्कट, अब विपक्ष र उहाँहरू बिचमा, उहाँहरूकै पार्टीभित्र विश्वास सङ्कट त थिँदै थियो है। अब त भोटर र आम जनतासित पनि त्यो एउटा चाहिँ नि विश्वासको सङ्कट चाहिँ नि झन् चाहिँ नि एकदम उर्लिएर आउन थाल्यो।
अब अहिले प्रधानमन्त्री केपी शर्मा ओली वामदेवको पक्षमा देखिरहँदा वामदेवलाई राष्ट्रिय सभामा ल्याउने जुन एउटा निर्णय गर्नुभयो, प्रधानमन्त्रीले साँच्चीकै क्षमतावान कर्मचारीलाई फर्केर हेर्दा उहाँले अवमूल्यन गरेको हो, क्षमतावान कर्मचारीको उहाँले मूल्याङ्कन गर्न छाडेको हो सर?
कस्तो कर्मचारी भने तपाईँ?
कुलमान घिसिङकै प्रकरणलाई लिँदाखेरि, कुलमान घिसिङकै कुरा लिँदाखेरि यसमा
ए अच्छा होइन, त्यो कुलमान मात्रै होइन, त्यो ठाउँमा जाने त अरू पनि योग्य होलान् त्यहाँ होइन, अरू पनि राजनीतिक कार्यकर्ता नै होलान्, अरू विज्ञ पनि होलान्, अरू विषयकै होलान्। अब कुलमानमै आउन अहिले होइन, त्यसैले उहाँले अब कसलाई ल्याउने कसलाई ल्याउने
कुलमानको लागि ठुलो बाधक ओली बन्नुभएको थियो।
अब होइन। अब वामदेवको कुरो गर्ने भने उहाँहरूको रिलेसनै के हो, लभ हेट रिलेसन छ नि त त्यहाँ होइन, पत्याउने नपत्याउने होइन, वामदेव र ओली बिचमा, वामदेव र चाहिँ नि माधव नेपाल बिचमा, वामदेव र चाहिँ नि प्रचण्ड बिचमा होइन, झुलमुले नीतिले गर्दाखेरि कसैले पनि पत्याउन चाहिँ सकिरहेको छैन। अहिले खालि ओलीले चाहिँ नि अब ठाउँमा भएको हुनाले पत्याउन नसके, ल्याउन चाहिँ बाध्य भयो, किन पार्टीले लियो भने होइन। तर पार्टीभित्र पनि त अरूले पनि त पत्याएको छैन नि, किन कहिले यता कहिले उता, अब यो मान्छे कहाँ हो कहाँ हो भन्ने चाहिँ आयो।
अब कुलमानमै जाउँ, के छ कुलमानको कुरा गर्नुभयो।
कुलमान घिसिङले गरेको 4 वर्षको कार्यकालमा गरेको कामलाई कसरी हेर्नुहुन्छ? टाँट परेको प्राधिकरणलाई उनले नाफामा ल्याइदिए, चुवावट नियन्त्रण गरे, समग्रमा हेर्दाखेरि उनको काम कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, यो बाहिर जति जे हावा छ म त्यसमा सहमत किन छैन भनेदेखि यो चाहिँ नि हिसाब मिल्दैन। त्यहाँ बाहिर जे भनिया छ कुलमानले अब एकदम चाहिँ नि अब यस्तो गरे, चमत्कार गरे, किनभने चारवटा कुरा गरौँ त्यहाँ अहिले होइन। पहिलो त जुन लोड सेडिङ हट्या छ होइन, त्यो लोड सेडिङ हट्नुमा ठुलो योगदान मोदी कृपा भन्छु म होइन। र त्यसमा अर्को के छ भनेदेखि त्यसमा चाहिँ नि यो केपी ओलीलाई ठुलो त्यसमा चाहिँ नि श्रेय जान्छ। यो बाहिर आएको छैन यो कुरो क्या। केपी ओलीले नाकाबन्दीको टाइममा त्यो चट्टानी अडान नलिएको भए, किन भारत सरकारले त्यो लाइन बनाए पनि चार्ज गर्न इच्छुक थिएन भारत सरकार होइन। भनेपछि भारतले मान्दैन हतपति त्यो लिनलाई बिजुली। हामी जतिसुकै चाहिँ बिजुली बेचेर धनी हुने भने यो सब वाहियात कुरा हो, त्यो हुँदैन है। र उसले लियो भने पनि परल मोलमा लिने कोसिस गर्छ र हामीलाई महँगो मूल्यमा बेच्ने उसले गर्छ। तर त्यो मुजफ्फरपुर लाइन चाहिँ चार्ज गर्न उसले मानिरहेको थिएन। तर ओलीले अडान लिएपछि त्यो नाकाबन्दी खुकुलो गर्ने क्रममा यो सँगसँगै चाहिँ नि यो एग्रिमेन्ट पनि भयो। त्यसैले यो हामीले जाडोमा खपत गर्ने आधा र सालाखाला वर्षभरि 1/3 खर्च गर्ने बिजुली 1/3 यो जम्मै मोदी कृपा आएको छ, जसमा ओलीलाई पनि श्रेय दिनुपर्छ, योभन्दा अगाडिका मन्त्री प्रधानमन्त्रीहरूलाई पनि, अगाडिका एमडीहरूलाई पनि है। दोस्रो कुरो, अर्को 1/3 बिजुली होइन, भनौँ प्राधिकरणले उत्पादन गर्नेको अलावा मोदीबाट 1/3 भने अर्को 1/3 बिजुली अहिले निजी क्षेत्रले ल्याइरहेछ।
निजी क्षेत्र
अब निजी क्षेत्रले उत्पादन गरे बिजुली ऊ चाहिँ करिब 80-90वटा चाहिँ नि योजनाहरू छन् नेपालभरि छरिएका होइन, यो नेपाली उद्यमीहरूले बनाएको है। त्यो बिजुलीले अहिले तपाईँको अर्को 1/3 अहिले तपाईँको बिजुली त्यहाँबाट आइरहेछ। त्यसमा त खासै कुलमानको योगदान त छैन। र त्यसमा बरु चाहिँ नि कुलमानलाई दोष दिन के पर्ने छ भने त्यो बिजुलीको प्राधिकरणले बनाउनु पर्ने ट्रान्समिसन लाइन नबनाइदिएर त्यो जोड्न नसकेर अहिले कतिपय उत्पादकहरूको बिजुली खेर गइरहेछ। नेपालीले लगानी गरेको बिजुली उत्पादन गरे खेर गइरहेछ कुलमानको कार्यकालमा, तर भारतबाट चाहिँ नि हामीले बिजुली आयात गरिरहेछौँ महँगोमा।
भनेपछि कुलमानले परनिर्भर बनाए, त्यही हो
परनिर्भर बनायो भन्ने मेरो सबभन्दा ठुलो आरोप उहाँमाथि चाहिँ त्यही हो कि। तर यो परनिर्भर बनाउनु कुलमान मात्र होइन, ओलीदेखि लिएर सरकारहरू पनि चाहिँ नि अगाडिका पनि चाहिँ त्यसमा दोषको भागीदार छन् होइन। म चाहिँ यो यसरी भारत परनिर्भर है, यो ग्यास रोकिदिएर तेल रोकिदिएर हामीलाई कुन हालतमा पुर्याइदिएको थियो नाकाबन्दीमा। अब बिजुलीको स्विच पनि उसलाई दिने, आधै बिजुली उसबाट आउनुपर्ने गरेर गरिदिने, पछि यो राम्रो कुरो चाहिँ राजनीतिक रणनीतिक हिसाबमा राम्रो होइन है। तर अब जे गरे पनि उपभोक्ताले बिजुली पाएको छन्, खुसी छन् होइन। अब मेरै बुढी एकदम चाहिँ नि बिजुली त आएको छ नि भनेर खुसी छन्। यसको घर घरका कहानी यही हो क्या, मैले सम्झाउन सक्दिनँ है, रणनीतिक हिसाबबाट यो प्रब्लम। अब तेस्रो चाहिँ समस्या यहाँ के छ होइन, जुन भनौँ न यसमा अलिकति कुलमानलाई चाहिँ श्रेय दिन सकिन्छ, तर त्यो पनि उनलाई धेरै दिनुपर्ने जरुरी छैन। अहिले माग घट्या छ स्वाट्टै, तिन चार कारणले यस्तो माग घट्या छ।
माग
अब विद्युत प्राधिकरणकै प्रक्षेपण पछि कुलमानको टाइममा आधा समयमा यो प्रक्षेपण गर्न छोडे कि यिनीहरूले, किन त्यसले धेरै नाङ्गो पार्दो रहेछ कि प्राधिकरणलाई। तर अगाडि गरेका प्रक्षेपण हेर्ने हो भने माग चाहिँ झन्डै त्यो अस्तिसम्ममा 2000 मेगावाट हाम्रो माग थियो, जबकि उत्पादन भने 1000-1200 भन्दा बढी थिएन है। त अहिले मागै घटेर 1200 कसरी भयो त है? अब यसका तिन चारवटा कारण छन्। पहिलो त उद्योगको बिजुली काटेछन्। तपाईँ हामी उपभोक्तालाई दिनलाई 400 मेगावाटसम्मको 370 हो 11 मेगावाटसम्मको बिजुली चाहिँ उद्योगको काटिदिए होइन। अब मलाई चाहिँ यो ठिक लाग्दैन। कारण किनभने हामी घर घरमा बिजुली बाल्ने भने त हामी त विलासी उपभोक्ता, टिभी हेर्न होइन, गाना सुन्न, म्युजिक चलाउन हो होइन, ठिक छ, त्यो राम्रै कुरो हो है। तर उद्योगको बिजुली काट्नु भनेको त के हो भने हामीलाई अब यत्र मान्छे फर्केर आउँदैछन् खाडीबाट काम नपाएर, यहाँ युवाहरू बेरोजगार छन् होइन, त्यो देखिरहेछ। हामीलाई यहाँ उद्योग धन्दा सञ्चालन गर्नुपर्ने ठाउँमा उद्योगहरूलाई चाहिँ बरु तिमी बन्दै गर भनेर चाहिँ गर्नु भने यो राजनीतिक कस्तो मेसेज गएको हो होइन। त उद्योगबाट चाहिँ बिजुली काटियो होइन, त्यसैले माग घट्यो है। दोस्रो कुरो भने हाम्रो आर्थिक मन्दी भएको छ अहिलेदेखि होइन, यो अहिले कोभिड मात्रै होइन, त्योभन्दा अगाडिदेखि नै 7.5% जिडिपी भएकोमा हाम्रो घटेर गएको छ होइन।
आर्थिक मन्दी।
अब उद्योगको बिजुली सिजुली काट्न थालेपछि उद्योगै नचलेपछि कहाँबाट तपाईँलाई चाहिँ नि होइन जिडिपी बढ्छ त। अब त उद्योग र जिडिपी घटेपछि आर्थिक विकास नभएपछि स्वतः माग अर्को घट्छ है। त्यसपछि यो धेरै बाहिर आएको छैन, तर गाईगुई मान्छे कुरो गर्छन् होइन। काठमाडौँ पोखरा विराटनगर यस्ता ठुल्ठुला सहरलाई बिजुली दिएको छ, यहाँ लोड सेडिङ हट्यो, अब त्यहाँ पनि तपाईँ टिभीवालाहरू सब दङ्ग, पत्रकारहरू सबै दङ्ग होइन। तर बाहिर गाउँमा बिजुली काटेको छ, बाहिर जिल्लाहरूमा व्यापक लोड सेडिङ हटेकै छैन बाबा।
गाउँमा बिजुली कट्छ,
बाहिर जिल्लामा खासै लोड सेडिङ हटेको छैन, त्यो पनि अघोषित भएको छ। पहिले त कमसेकम घोषणा गरेर यो बेला काट्थ्यो लोड सेडिङ भन्ने, तर लोड सेडिङ हटेको नाममा चाहिँ अहिले व्यापक बाहिर चाहिँ नि बिजुली भट्टाभट काटिया छ होइन। अब जसमा चाहिँ नि साँच्चै भन्यो भने यो अहिले तथाकथित लोड सेडिङ हट्नुमा बाहिरकालाई काटेर काठमाडौँ र ठुला सहरलाई पोस्नु भनेको यो कुन चाहिँ समाजवाद हो, यो मलाई चाहिँ अर्थाइदिनु होला हो कि मैले चाहिँ बुझ्न सकेको छैन। साम्यवादी
सहरभन्दा त गाउँमा अलिकति खपत त कम हुन्छ नि त, गाउँमा काट्नुको कारण के हो त्यसो भए तपाईँले भनेअनुसार?
होइन भए पनि नि होइन, त्यो फिडरमा जोड्यो भने त त्यो होल एरियाको त थुप्रै बिजुली हुन्छ नि, घरमा पो कम होला, दुई चारवटा लाइट बाल्ला नि होइन, तर सबै त्यो फिडरमा जोड्यो भने त थुप्रो बिजुली हुन्छ, त्यो सबै काट्दैछ होइन, एकदम अघोषित ढङ्गले होइन। र चौथो कुरो यहाँ चाहिँ अर्को केमा आएछ भने त्यसैमा यो चाहिँ नि व्यापक अहिले चाहिँ यो एलइडीको प्रयोग हुन थाल्यो होइन। अब त्यसमा चाहिँ प्राधिकरणको चाहिँ राम्रो रेकर्ड छैन, त्यो रोक्नमा के के गर्नमा आयात गरेकोमा त्यहाँ समस्या छ, अब त्यो डिटेलमा नजाउँ त्यो होइन, कसैले हेर्ने कुरा हो, त्यो छानबिन गर्ने होइन। तर एलइडी आउने बित्तिकै के भइदियो भने घरायसी प्रयोगमा यो बत्ती बाल्ने उज्यालोको लागि भन्ने कुरो 10 गुणा चाहिँ नि घट्यो क्या माग।
10 गुणा घट्यो।
किनभने 60 वाटको बल्ब पहिले तपाईँले त्यो बाल्नुहुन्थ्यो नि गुलुप होइन, अब त्यही मात्राको बिजुली तपाईँलाई 3 वाटले दिन थाल्यो, त्यतिकै उज्यालो होइन। भनेपछि त 10-20 गुणाले घट्यो नि त माग स्वाट्टै होइन। त यी सब कारणले गरेर 2000 मेगावाट माग हुनुपर्ने ठाउँमा घटेर 1200मा भएको छ, त्यसपछि मोदी कृपा भएको छ, त्यसपछि प्राइभेट सेक्टरले आएको छ। त यी कुनैमा पनि चाहिँ नि खासै कुलमानको योगदान चाहिँ म देख्दिनँ, उनी भाग्योदय चिट्ठा परेका हो तिनलाई होइन। आएको बेलामा यी सबै कामहरू भए होइन, अरूले गरेको कामको उनले श्रेय लिन पाए है। अब यसमा अर्को ठुलो कुरो छ, प्राधिकरणलाई नाफामा लग्या भनेको छ होइन। अब यो पनि सरासर गल्ती हो, हेर्नुहोस्, यो त सिरियस डिबेट गर्नुपर्ने छ। हाम्रा उपभोक्ता सङ्घहरू कहाँ सुतेर
त्यसो भए प्राधिकरण नाफामा छैन अहिले,
होइन छ, तर गल्ती हो त्यो। प्राधिकरण कसरी नाफामा गयो, व्यवस्थापन चुस्त बनाएर त होइन, जुन हावामा आइएको छ अहिले।
चुहावट थियो, माफिया तन्त्र थियो,
पख्नुहोस् न, कहाँ चुहावट छ भन्ने कुरो हो। चुहावट घटेको कति हो त? चुहावट चाहिँ नि अहिले उनको हिसाबबाट 10% जति घट्या भनेका छन् होइन, 25बाट 15 ल्याएको छ। त्यो पनि हामीले हेर्दाखेरि, हामी जस्ताले हेर्दाखेरि घट्या खासै देख्दैन। गाउँमा हिँड्नुहोस् जति पनि हुकिङ देखिरहनुहुन्छ तपाईँ होइन, त्यो घटाएकै छैन। यो क्रिएटिभ एकाउन्टिङ भन्छौँ कि हामी, सृजनात्मक बैखाता मिलाउने भन्छौँ है, सायद त्यसबाट हो कि भन्ने शङ्का गर्ने ठाउँ छ। तर त्योभन्दा सिरियस त यहाँ के छ भनेदेखि प्राधिकरण नाफामा गएको होइन, सन् 2015 त्यो भूकम्प आएको वर्ष 2015-16 मा मूल्य बढाइयो है। अब त्यो मूल्य बढाउँदाखेरि के भने यो चाहिँ त्यो हामीले पाउने चाहिँ नि त्यो सित्तैमा पाउने शुल्कहरू हटाएर सबैलाई डिमान्ड चार्ज लगाइदियो होइन। यो एउटा गल्ती काम हो क्या, यो डिमान्ड चार्ज त्यसरी लगाउनु, त्यो पनि त्यो घरायसी उपभोक्ताहरू समेतलाई चाहिँ एक किसिमले डिमान्ड चार्ज, अहिले चाहिँ त्यो भन्दैनन्, शब्द चाहिँ अर्कै प्रयोग गरेर चाहिँ कुरो चाहिँ त्यही हो क्या प्राविधिक रूपमा, यो बुझाउन अलिक गाह्रो छ यो कुरो। त त्यसपछि 19-20मा गएको वर्षमा फेरि होइन त्यसले फेरि भाउ बढाइदियो। नाफामा गइसकेको संस्थालाई भाउ किन बढा? फेरि यो एउटा एकाधिकार प्राप्त संस्था हो क्या होइन, यो कुनै ऊ होइन, यो चाहिँ यो संस्था कुनै चाहिँ कम्पिटिसन गरेर चाहिँ नि होइन, भनौँ न म एउटा व्यापारी, तपाईँ अर्को व्यापारी, उहाँलाई चाहिँ सामान बेच्दाखेरि हामी कम्पिट गरेर ल यो राम्रो सस्तो ल भनेर गरेर उहाँले किनेको होइन क्या।
एकाधिकार प्राप्त।
यो एकाधिकार मेरो छ, खाए खा नखाए घिच भन्ने ठाउँमा चाहिँ नि यसरी भाउ बढाइदिएर नाफामा गइसकेको संस्थालाई हेर्नुहोस्, एकाउन्ट हेरे हुन्छ प्राधिकरणको लाई फेरि भाउ बढाइदिँदाखेरि यो चाहिँ नियमन आयोगले ठुलो अपराध गरेको छ, यो उपभोक्ताको ढाड सेक्ने काम गरेको छ। त यसमा अब कुलमानजीलाई कसरी चाहिँ प्राधिकरणलाई चाहिँ नि नाफामा ल्याउनु भयो भनेर कसरी मैले श्रेय दिने? यो त नियमन आयोगको बदमासी, नेपाल सरकारको बदमासीले प्राधिकरणले नाफामा रहेको प्राधिकरणलाई नाफामा आइसकेको थियो 2 वर्ष अगाडि नै होइन, त त्यसलाई चाहिँ नि झन् नाफामा जानलाई चाहिँ नि यसरी उपभोक्ताको ढाड सेक्नु एउटा एकाधिकार प्राप्त संस्थाले भनेपछि यो त सिधै नेपाली उपभोक्तालाई ठग्ने काम भएको छ क्या होइन। त्यसैले यसले गर्दाखेरि यो चाहिँ नि मैले भन्नुपर्ने चाहिँ सारांशमा के हो भनेदेखि चाहिँ नि यो जुन यो प्रवृत्ति देखिया छ, यो एकदम हौवा चाहिँ नि एकदम बाबा कुलमान भएन भने त देशै चाहिँ चौपट हुने भने यो अगाडि पनि भए हो, अगाडिका एमडीहरूले पनि त्यस्तै गरेका हुन्। 30 वर्ष अगाडि चाहिँ नि हामीले देखेकै हो यो कुरो होइन। यी फलाना फलाना दुई तिनवटा एमडी थिए, तिनी भएन भने त प्राधिकरण डुब्छ, खै डुब्यो डुबेन होइन। आखिर तिनी गएपछि त अरू आए नि, कुलमानै आए। त्यसैले मैले भन्नुपर्ने के छ भनेदेखि कुलमान आए, आफ्नो टाइममा काम गरे, 4 वर्ष सके, तर उनलाई ल्याउँदाखेरि चाहिँ अहिले के अरे खुला प्रतिस्पर्धा होइन, खुला प्रतिस्पर्धा उनीभन्दा अगाडि आएका थिए होइन, तर उनलाई चाहिँ त्यो खुला प्रतिस्पर्धा आएको मान्छेको 2 महिना बाँकी हुँदाहुँदै निकालेर कुलमानलाई क्रेनले उठाएर ल्याएको हो। त्यो कुनै खुला प्रतिस्पर्धा थिएन, प्रश्न हो है। ल ठिकै छ, आए, काम गरे, आफ्नो भयो, टाइम सकियो। त नियुक्ति फेरि गर्दाखेरि अर्कोलाई त्यसै स्वतः नियुक्ति त हुँदैन, नियम छ त्यहाँ सर्च कमिटी बस्छ होइन। म यो प्राधिकरण जस्तो एकाधिकार प्राप्त नेपाल सरकार संस्थामा खुला प्रतिस्पर्धाबाट म्यानेजर ल्याउनुपर्छ भन्ने पक्षको मान्छे म होइन है। कारण किनभने त्यो त सरकारको जिम्मेवारी हो, तिमीले आफै खोज, जसरी खोज्छौ योग्य मान्छे ल्यायो, किनभने श्रेय तिमीलाई जाने हो, दोष तिमीलाई जाने हो। जसलाई ल्यायो कर्मचारी त्यसलाई खासै श्रेय त्यसरी जाँदैन, त्यो चाहिँ किन तिमीले छानेको हो होइन। त यहाँ चाहिँ अब नियम बनाएको छ नि त्यसरी, अब एउटा चाहिँ सर्च कमिटी बन्नुपर्छ, त्यो सर्च कमिटीले म चाहिँ आह्वान गर्नुपर्छ, निवेदनहरू पर्छन्, त्यो पनि गलत हो, किनभने योग्य मान्छेले गर्दैन। अब त्यो कुनै राम्रो चाहिँ लेखक छ भने ल पुरस्कार लिन निवेदन हाल भने हाल्दैन राम्रो मान्छेले, कामना लाग्ने मात्रै हाल्छन् होइन। खैर अब जे होस् नियम हो। त त्यो भएपछि उनले 3टा छनौट गरेर क्याबिनेटमा पठाउनुपर्छ, नियम त्यो छ। अब त्यो सब बाइपास गरेर एकैचोटि चाहिँ उनलाई दिने भने यो कहाँबाट आयो यस्तो कुरो होइन। यो त कस्तो भएको छ भने उहाँले अब आफ्नो ठाउँमा जे जति काम गर्नुभयो गर्नुभयो, त्यो मूल्याङ्कन आफ्नै ठाउँमा होला, तर मैले गर्दाखेरि जुन हौवा उठाइएको छ त्यो चाहिँ देख्दिनँ म है।
अब अहिले जसरी कुलमानको पक्षमा जनताहरू उर्लिरहेका छन्, सामाजिक सञ्जाल होस् चाहे सडकमा होस्, माइतीघरको ठाउँमा होस्, मानिसहरू भेला भएर कुलमानको पक्षमा कुलमानको पुनर्नियुक्ति हुनुपर्छ भन्ने त्यो माग राखिरहेका छौँ।
ल
हामी लाखौँ जनता सडकमा आउन पनि तयार छौँ। कुलमानको पुनर्नियुक्ति भएन भने सडकमा जे पनि हुन्छ अथवा यो नेतृत्वको नै पतन हुनसक्छ भन्ने किसिमका अभिव्यक्ति आइरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
यसलाई चाहिँ म लोकतन्त्रसित जोड्न चाहन्छु है। लोकतन्त्र पनि कसरी आयो भनेदेखि लङ्का जित्ने हनुमान जस पाउने ढेँडो भन्ने छ नि हाम्रो नेपालीमा एउटा उखान है। लोकतन्त्र पनि तपाईँ सम्झनुहोस् न है, यो धर्मनिरपेक्षता गणतन्त्र कसरी आयो है। एउटा मुगलाइन साहुले ल्याएको, प्रणब मुखर्जीले नै भनिसके त्यो कुरा होइन, अरूले पनि भनिसके, एसडी मुनिले पनि होइन, उनले ल्याएको होइन। र त्यस्तै चाहिँ नि यो धर्मको बारेमा चाहिँ नि यो चाहिँ नि होली वाइनवालाहरूले धर्म प्रचार गर्नेहरूले घुसाएको भन्ने त त्यो त प्रष्ट देखिसक्यो। नेपाली जनतालाई सोधेर नेपाली जनताको मत मागेर ल्याएको त होइन रहेछ होइन। अब पार्टीहरूले हामीले ल्यायौँ यो चाहिँ नि के अरे धर्मनिरपेक्षता चाहिँ नि गणतन्त्र भन्ने, यो चाहिँ नि लङ्का जित्ने हनुमान उताका होइन, जस पाउनु चाहिँ ढेँडो भने जस्तै यहाँ पनि कस्तो भइदियो भने बिजुली आउनुमा केपी ओली, सुशील कोइरालादेखि पूर्व चाहिँ नि मन्त्रीहरू, पूर्व एमडीहरू जो थिए, यो मुजफ्फरपुर लाइन बनाउनेदेखि लिएर त्यो मर्स्याङ्दीको चाहिँ नि त्यो कनेक्सन गराउनेदेखि लिएर यी सबै कुलमानभन्दा अगाडि भएको कुरो होइन। त्यसैले लङ्का जित्ने हनुमान जस पाउने ढेँडो भने चाहिँ लोकतन्त्रमा जे भएको छ यो अहिले यहाँ चाहिँ त्यसैको अर्को एउटा यो क्षेत्रमा त्यसको चाहिँ एउटा छाया देखिया मात्रै हो क्या। एउटा हौवा ल्याइदिने, हौवा ल्याएपछि चाहिँ नि के किन हो भनेर अनि यहाँ त अब व्यवस्थै परिवर्तन भयो नि त।
अब अहिले सरकारले निमित्त कार्यकारीको रूपमा लेखनाथ कोइरालालाई नियुक्त गरिसकेको छ।
उहाँ भित्रैको मान्छे हो क्या होइन, तीकै चाहिँ नि सिनियर मान्छे हो।
हजुर, लेखनाथ कोइराला कस्ता व्यक्ति हुन्?
म चिन्दिनँ, तर मैले एउटा कुरो भन्नुपर्छ क्या, त्यहाँ
तपाईँले अहिले तीव्र आलोचना छ नि, जनताहरूले आलोचित गरेका छन् उनलाई,
किन के कारणले मलाई थाहा भएन त्यो कुरो है। म त्यति फलो गर्दिनँ किनभने म हुँदाखेरि सबै धेरै जुनियर थिए, चाहिँ नि 18 वर्ष अगाडिको कुरो, त्यसैले म अहिले कसैलाई चिन्दिनँ। तर एउटा नियम चाहिँ के हो भने सकेसम्म प्राधिकरण भित्रैबाट ल्याउनु, जुन कुलमान ल्याउँदाखेरि राम्रो काम भएको त्यो हो कि प्राधिकरण भित्रैबाट ल्याएको, कहीँ सिँचाइ विभागको सडक विभागको इन्जिनियर ल्याएर प्राधिकरण नचलाएको, तीभित्र ल्याएको। त त्यहाँभित्र मैले भन्नुपर्ने एउटा कुरो के हो भने अरूले पनि त क्षमता देखाएर चाहिँ गर्न सक्छु भने तीभित्र जिन्दगी समर्पित गरेका मान्छे छन् होइन, विद्युत प्राधिकरणमा, विद्युत विकास विभागमा, ऊर्जा मन्त्रालयमा त्यहाँ अत्यन्तै क्षमतावान मान्छेहरू
तर फेरि माफियाको चङ्गुलमा पर्ने हुन् कि भन्ने त शङ्का छ नि त जनतामा।
होइन। अब त्यसो त अब होइन, अहिले छानबिन भयो भने चाहिँ नि सायद अब कुलमान पनि कति पऱ्यो भन्ने त आउला नि बाहिर, अहिले नआएको मात्रै हो।
त्यत्रो लोड सेडिङ बिहोरेका जनताहरू ए कुलमान पनि पर्न सक्छन्।
कुनै अब के भन्न सकिन्छ, किनभने प्राधिकरणको चाहिँ त्यो यो सबभन्दा बढी पैसा खर्च हुने कहाँ हो है, यो 11 केभी 400 केभी लाइन गाउँ गाउँमा यो सहरको वरिपरि विस्तार हुनेमा छ। अब त्यहाँ के भइरहेछ तपाईँले हेर्नु भएको छ?
मैले एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भन्नुभएको छ उहाँले।
त्यो भन्न त सबैले भन्छ, मैले भ्रष्टाचार गरेको छु भने कसैले भन्छ होइन। त्यो त फेलियर, यो चाहिँ यसमा चाहिँ नेपालको पत्रकारिता क्षेत्रको फेलियर हो, टोटल फेलियर कि चाहिँ यो भजन मण्डलीमा चाहिँ जोइन गर्नु, जबकि राम्रोसँग हेर्नुपर्ने। अब यो छरिएको यो चाहिँ जुन वितरण प्रणालीमा हुने एक्सपेन्सन छ त्यो प्राधिकरण भित्रैबाट हुन्छ, त्यसमा कसैको त्यहाँ ऊ हुँदैन, आँखा पर्दैन, सबभन्दा ठुलो पैसा त्यहाँ चलखेल भएको छ। र यो सामुदायिक विद्युतवालाहरूले गरेको अध्ययनले के देखाएको छ भने उनीहरूले सामुदायिकले गरेको त्यो विद्युत एक्सपेन्सन करिब $99 प्रति घर लाग्दो रहेछ, प्राधिकरणले गरेको 300 लाग्दो रहेछ, 3 गुणा महँगो रहेछ।
3 गुणा महँगो।
अब यो पनि त कसैले छानबिन भोलि गर्ला होइन, अब गर्ने अब फुर्सद मेरो त छैन, मलाई थाहा छ कि गर्नेहरूले हेरेका छन्। अब त्यसमा कुलमानजीको कति रोल थियो, के थिएन, कसो थियो भन्ने त्यो हेर्नु पर्ने त पत्रकारहरूले हो।
सरले जलस्रोत क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्नुभयो विगतमा। सरसर्ती हेर्दाखेरि सरले वर्तमान समयमा आइपुग्दा हिजोको त्यत्रो लोडसेडिङ बेहोरिएको नेपालीहरूले लोडसेडिङ मुक्त समाज होला भन्ने त्यो परिकल्पना गर्नुभएको थियो अथवा तपाईँले कसरी हेर्नुभएको त्यो क्षेत्रलाई?
त मैले भनिहालेँ नि, लोड सेडिङ मुक्त कसरी भयो भन्दाखेरि
मोदी कृपा नै हो त्यसो भए?
आधादेखि एक तिहाई श्रेय त मोदी कृपा र त्यो मोदी कृपा गराउनलाई चाहिँ नि हाम्रो केपी ओलीको भूमिका हो।
फेरि त्यही प्रश्न सर, जनता किन कुलमानको पक्षमा देखे त त्यसो भए तपाईँले यो सब विपक्षमा उत्रिरहँदा?
मैले भनिहालेँ उही कारण लोकतन्त्रको, जसले गर्दाखेरि धर्मनिरपेक्षता र चाहिँ गणतन्त्रमा जनता जसरी उर्लेर गए र अहिले टक्क हात राखेर बसिरहेका छन्, उही कारण हो। यो बुद्धि पछि आउँछ, चेत पछि आउँदो रहेछ होइन। यो धर्मनिरपेक्षता अहिले यसरी चाहिँ हिन्दू राष्ट्र फाल्न नहुने रहेछ भन्ने त अहिले व्यापक छ नि। सर्वेले देखाउँछ कि चाहिँ नि नेपाल हिन्दू राज्य नै हुनुपर्ने रहेछ, जहाँ सबै धर्मलाई समान ट्रिट गर्ने, त्यही चाहिँ मान्यता छ।
त्यसो भए ठ्याक्कै अब पुनर्नियुक्तिको लागि योग्य व्यक्ति कुलमान होइनन्।
मेरो विचारमा यस्तो हावा भइसकेपछि चाहिँ नि नगर्नु नै बेस, किनभने यो श्रेय दिनुपर्ने चाहिँ अरू पनि थिए। लोड सेडिङ अन्त भएकोमा वर्तमान अहिलेका प्रधानमन्त्रीदेखि लिएर पूर्व प्रधानमन्त्री, मन्त्री, एमडी अनेक छन्, त्यहाँका कर्मचारीहरू छन्, सबैलाई त्यो श्रेय सबैको जानुपर्नेमा एकलौटी मैले लिएको भने मलाई शङ्का लागिसकेको थियो कुलमानको यो चाहिँ जुन एकदम चाहिँ नि यत्रो चाहिँ नि यो चाहिँ प्रचार हुँदाखेरि त एउटा कर्मचारीले नगर्ने काम हो क्या। मानौ तपाईँ अहिले कुनै एउटा मन्त्रालयको सचिवले अहिले भनौँ न अब कोभिडमै कहीँ राम्रो काम भएको छ भने म सचिवले गरेँ भनेर कुर्ल्यो भने भोलि त्यसको हालत के हुन्छ भन्नुहोस् त। त्यो मन्त्रीलाई मन पर्दैन, अरू कर्मचारीलाई मन पर्दैन। कर्मचारीले गर्ने काम होइन के, उसले आफ्नो हौवा आफै फैलाउने यसरी चाहिँ पत्रकारहरू मार्फत गर्नु नहुने काम हो। त्यो गरे यसले यसलाई खान्छ भन्ने जस्तो मलाई लागेको थियो, किन अहिले त पोलिटिकल सिस्टमै चाहिँ नि रियाक्ट गरिरहेको छ नि त त्यहाँ। ए हाम्रो पनि त योगदान थियो नि, वर्षमान पुनको योगदान होइन होला र त्यसमा केपी ओलीको लगायत होइन, त्यस्तै योभन्दा अगाडिका मन्त्रीहरूको होइन होला, त्यो राधा गेवाली थिए, हाम्रा गोकर्ण विष्ट थिए होइन, कति चाहिँ नि यहाँ चाहिँ नि मन्त्रीहरू थिए, हाम्रा नेपाली काङ्ग्रेसका अर्का थिए नि, हाम्रा प्रकाश शरण महत थिए क्या, सबैले आफ्नो आफ्नो टाइममा के के निर्णय गरेका छन् जसले गर्दाखेरि आज गएर लोड सेडिङ अन्त भएको हो है। तर सबै मैले नै गरेँ भन्ने जुन यो हवा गयो त्यसले उनलाई नै फाइदा गर्दैन जस्तो लाग्यो पोलिटिकली है। र आखिर त्यही नतिजा देखियो यहाँ, किन पोलिटिकल सिस्टमले रियाक्ट गर्यो यहाँ होइन। यी कुरो चाहिँ यही हो क्या। त्यसैले यो लोकतन्त्रको हवा नै यस्तो रहेछ क्या, त्यो चाहिँ नि गर्ने चाहिँ लङ्का जित्ने हनुमान जस पाउने ढेँडो भने जस्तै होइन, यो गणतन्त्र सङ्घीयता के अरे धर्मनिरपेक्षता ल्याउने चाहिँ नि ढेँडोहरू बाहिरका होइन। तर हाम्रा पार्टीहरू हामीले ल्यायौँ भनेर नेपाली जनतालाई बेकुफ बनाए, भोट पनि पाए, दुई तिहाई सरकार पनि बनाए त तर कुरो त अब खुल्दै गएको छ नि त होइन। त्यस्तै हो यहाँ पनि।
ठिक छ सर, कार्यक्रमको अन्तिम भागमा छौँ। जाँदा जाँदै तपाईँले हेरिरहेका दर्शकहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
र कुरो यही हो कि अलिकति चाहिँ नि संयम राखेर सही मूल्याङ्कन गरेर हावामा नदौडेर होइन सही मूल्याङ्कन गऱ्यो भनेदेखि यो चाहिँ एकदम स्वस्थ हुन्थ्यो क्या, यहाँ चाहिँ अब वातावरण स्वस्थ हुन्थ्यो। र विद्युत क्षेत्र हाँक्नलाई चाहिँ नि त्यहाँ विद्युत क्षेत्रभित्रै भएका प्रतिभाहरूलाई होइन पनि को पनि मान्यता राखिदिउँ न, तिनीले पनि भोलि कुलमानभन्दा पनि राम्रो काम गर्न सक्लान्। त तिनलाई चाहिँ नि त्यो यो अवस्था त्यस्तो अपर्च्युनिटी किन नदिने भन्ने पनि प्रश्न छ नि होइन। एउटै मान्छेले सधैँ त्यहाँ बसिरहनुपर्छ भन्ने जस्तै होइन, यो यसरी यो हावा फैलाएपछि यसले एकदम अस्वस्थ क्षेत्रलाई, सेक्टरलाई नै अस्वस्थ पारिदिन्छ, विद्युत क्षेत्रलाई नै। त्यसबाट चाहिँ परै बस्नु बेस। उनले राम्रो काम गरे, गर्नुभयो, धन्यवाद, अब जानुहोस्, चुनाव लड्नुहोस्, मन्त्री हुनुहोस्, प्रधानमन्त्री हुनुहोस्, कुलमानजीलाई शुभकामना छ है। तर त्यही ठाउँमा बसिरहनुपर्छ भन्ने हो भने त यसको त्यहाँ स्वार्थ के रहेछ त्यहाँ भन्ने पनि त प्रश्न आउँछ नि यहाँ। किन त्यहाँ बसिराख्यो यत्र चाहिँ नि 400 भोल्ट 11 केबीको लाइनहरू बिस्तार बिस्तारमा पनि त अब चाहिँ नि के त्यो स्वार्थ लुक्या थियो कि भन्ने प्रश्नहरू आउन थाल्छ नि यहाँ। त्यसैले यो अलिकति चाहिँ त्यताबाट चाहिँ म्यानेजरले, कर्मचारीले त्यस्तो काम गर्न जानेले त्यस्तो किसिमको अस्वस्थ चाहिँ नि प्रचार नगर्नु, नगराउनु नै बेस।
हस्, समय र विचारको लागि हार्दिक।
धन्यवाद, धन्यवाद।